नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री सुशीला कार्कीद्वारा चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल, राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न प्रदर्शनकारीलाई गृहमन्त्री ओमप्रकाश अर्यालको आग्रह, संवादको ढोका खुला रहेकाले जिम्मेवार ढंगले प्रस्तुत हुन सम्बन्ध पक्षीहरूलाई ध्यानाकर्षण। काठमाडौँको माइती घरमा प्रदर्शन गर्न खोज्ने 50 भन्दा बढी युवालाई नियन्त्रणमा लिइयो। प्रशासनको अनुमति नलिई निरन्तर रूपमा प्रदर्शन गर्न थालेपछि नियन्त्रणमा लिएको प्रहरीको भनाई। आजदेखि विधिवत रूपमा सुरु भएको छठ पर्वलाई लक्षित गर्दै काठमाडौँ महानगरपालिकाले 8 स्थानमा व्यवस्थापन गर्यो। कमलपोखरी, गौरीघाट, बोक्सीदह, तीनकुने दोबान, टङ्केश्वर लगायतमा तोकिएको स्थानमा सरसफाई कर्मचारीका साथै महानगर प्रहरी परिचालन गरिएको जानकारी। छठ पर्व मनाउने स्थानमा सवारी साधन पार्किङ नगर्न आग्रह। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले ठूलो युद्धपोत क्यारेबियनमा पठाउन आदेश दिएर नयाँ युद्धको रचना गरेको भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको आरोप। लागु पदार्थ तस्करी गर्ने संगठनको नेता भएको ट्रम्पको आरोपको खण्डन। लागु औषध तस्करीलाई लक्षित गर्ने उद्देश्यले क्यारेबियन क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाइएको अमेरिकाको दावी। र खेल समाचारमा भारतको राँचीमा जारी चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपको पहिलो दिनमा नेपालले 3 काँस्य पदक जित्यो। सन्तोषी श्रेष्ठले 15 वर्षपछि कान्छीमाया कोल्चुको कीर्तिमानी तोडिन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको छ। वर्तमान सुरक्षा अवस्थालाई मध्यनजर गर्दै आवश्यक कदम चाल्न बालुवाटारमा प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको हो। बैठकपछि पत्रकारहरूसँग बोल्दै गृहमन्त्री अर्यालले वर्तमान सुरक्षा अवस्था तथा चुनौतीका विषयमा बैठकमा उच्च स्तरीय छलफल भएको जानकारी दिनुभयो। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने समाचार बाहिर आइरहेकाले आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न पनि उहाँले आग्रह गर्नुभयो।
र सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यीकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ। यो सबै विषयको सूक्ष्म विश्लेषण भइरहेछ र हामीले त्यसो हुन दिँदैनौँ, उहाँहरूलाई मनाउँछौँ। जो चाहिँ राजनीतिक शक्ति हुनुहुन्छ, राजनीतिक शक्ति भनेको त धेरै जिम्मेवार शक्ति हो, जसले चाहिँ देश नै चलाउँछु, भविष्यमा देश चलाउने हो भनेर जसले भन्नुहुन्छ त्यो भनेको राजनीतिक कुरा हो। अब राजनीतिक कुरा भइसकेपछि राजनीतिक व्यवहार पनि हुनु पर्यो, राजनीतिक संस्कार पनि हुनु पर्यो, त्यो बोध पनि गराउनु पर्यो। सरकार एउटा अभिभावक हो, सरकारले त्यो कुराको बोध गराउँछ, त्यसको लागि हामी संवादमै जोड दिन्छौँ।
उहाँले राजनीतिक मुद्दाको समाधानका लागि संवादको ढोका खुला रहेको बताउनुभयो। अहिलेको मुलुकको अवस्थालाई विचार गरी जिम्मेवार ढंगले प्रस्तुत हुन सम्बन्ध पक्षहरूलाई उहाँले ध्यानाकर्षण गराउनुभयो। प्रशासनको अनुमति नलिई काठमाडौँको माइती घरमा प्रदर्शन गर्न खोज्ने केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार जेनजी युनाइटेडका नाममा प्रदर्शन गर्न माइतीघर पुगेका 50 भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसअघि उनीहरूले बिहिबार र शुक्रबार पनि माइतीघरमा प्रदर्शन गरेका थिए। प्रशासनको अनुमति नलिई निरन्तर रूपमा प्रदर्शन गर्न थालेपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जेनजीहरू एकजुट हुनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेका थिए। काठमाडौँ महानगरपालिकाले छठ पर्वका लागि काठमाडौँको 8 स्थानमा व्यवस्थापन गरेको छ। शनिबार काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन गर्दै हरेक वर्ष झैं यस वर्ष पनि उपत्यकामा भव्य रूपमा छठ पर्व मनाउने विभिन्न 8 स्थानको व्यवस्थापन गरिएको जानकारी दिनुभएको हो। कमल पोखरी, गौरीघाट, बोक्सीदह, तिनकुने दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लबको अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटमा छठका लागि आवश्यक व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। उहाँले उक्त स्थानमा केही दिनदेखि सरसफाई गरिरहेको र कुनै पनि किसिमको समस्या भए महानगरमा सम्पर्क गर्न आग्रह गर्नुभयो। छठ पर्व मनाउने स्थानमा सवारी साधन पार्किङ नगर्न आग्रह गर्दै उहाँले उक्त स्थानहरूमा 350 को संख्यामा सरसफाई कर्मचारीका साथै महानगर प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर भुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउन्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ, र अर्को रामघाट वडा नम्बर 20, त्यो ठाउँमा चाहिँ हामीले केही दिनदेखि नै त्यो सरसफाइ गरिरहेको र त्यो ठाउँमा कुनै किसिमको समस्या भएमा हाम्रो महानगर प्रहरीको कन्ट्रोल रुममा फोन गर्नलाई र महानगरपालिकाको कल सेन्टरमा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ हाम्रो प्रहरीहरू रहनेछन्। त्यहाँ कुनै किसिमको समस्या भएको खण्डमा हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यहाँ कुनै किसिमको चाहिँ उ नमानिकन चाहिँ आरामपूर्वक चाहिँ आफ्नो छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै त्यो एरियामा जुन ठाउँमा चाहिँ हामी छठ पर्व मनाउँदैछौँ त्यो ठाउँमा चाहिँ सकेसम्म सवारी साधनहरू चाहिँ त्यहाँ पार्किङ नगर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यहाँ उहाँले ल्याउने सामानहरू त्यहाँ पिक एन्ड ड्रपको व्यवस्था गरेर ती सवारी साधनहरूलाई पुनः आफ्नो चाहिँ सम्बन्धित ग्यारेजमा लानलाई समेत म अनुरोध गर्न चाहन्छु, किनभने त्यो ठाउँमा यसै पनि चाहिँ भिडभाड हुन्छ र त्यहाँ सवारी साधनहरूको पार्किङ गर्दाखेरि हाम्रो चाहिँ स्पेसहरू धेरै कम भएको र त्यसले समस्या हुने कारणले गर्दाखेरि चाहिँ त्यो सवारी साधनहरू चाहिँ स्वयं आफ्नै पार्किङ स्थलमा फर्काएर पुनः भोलि जाँदाखेरि चाहिँ लिएर आउनलाई समेत अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो, हामीले ती ठाउँहरूमा जेसिबी मेसिनहरू, त्यसपछि ब्रुमरहरू सायद सहित हामीले चाहिँ झन्डै 300 350 को सङ्ख्यामा सरसफाइ कर्मचारी र महानगर प्रहरी चाहिँ त्यहाँ खटिएको छ र त्यसको लागि चाहिँ सबैले सहयोग र एकदम हर्षोल्लासका साथ छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
तराईमा मनाइने छठ पर्व अहिले हिमाल र पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। उल्लासका साथ नदी, ताल, तलैया र पोखरीको किनारमा सिँगारिएर तयार पारिएका घाटहरू केराको थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ्य दिएर छठ पर्व मनाउने गरिन्छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले अन्तिम पटक थप गरिएको म्यादभित्र निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नभए हर्जाना तिराउन बाध्य हुने चेतावनी दिनुभएको छ। शनिबार सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले पाँचौं पटक थप गरेको 2083 पुस 16 गतेभित्र निर्माणको काम सम्पन्न नभए निर्माण कम्पनीलाई नियम अनुसार हर्जाना तिराउन बाध्य हुने चेतावनी दिनुभएको हो। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता गरिएको थियो, तर तोकिएको समयमा नै निर्माण हुन नसकेपछि पछिल्लो समय पाँचौं पटकका लागि 2082 पुस 16 गते सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। मन्त्री घिसिङले दैनिक कार्यतालिका बनाएर संसद भवनको कामलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिनुभयो। राष्ट्रिय सभाका साथै आगामी निर्वाचनपछि प्रतिनिधि सभा बैठक सञ्चालन गर्नुपर्ने अवस्था रहेकाले नयाँ संसद भवनको निर्माणको काम छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा पुस 16 गतेभित्र संसद भवन निर्माण सम्पन्न हुने नदेखिएकाले दुई सिफ्टमा काम गरेर भए पनि काम सक्न सुझाव दिनुभयो।
हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँहरूले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई सम्पन्न समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ। हरेक दिन त्यो सेड्युलको बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुपर्छ र कम्तीमा दुई सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। त्यो कारणले यसलाई चाहिँ दुई सिफ्टमा काम गरेर त्यो क्र्यास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब एक दुई दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नु पर्यो र हरेक दिनको कार्य कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। त्यो भएको हुनाले म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर, गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु र हरेक दिनको चाहिँ कामको चाहिँ मोनिटरिङ गर्न र बेलुका बसेर रिभ्यू गर्न पनि म सबैलाई निर्देशन दिन्छु। र कन्ट्र्याक्टर, कन्सल्टेन्ट, इम्प्लोयर अब भोलिबाटै, अब छठसम्म त अलिकति चाहिँ उहाँहरूलाई पनि गाह्रो होला, तर सकेसम्म छठभन्दा अगाडि नै भोलिबाटै कामलाई स्पिड अगाडि बढाउन म अनुरोध गर्छु।
संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय समितिहरू संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण भइरहेको छ। संघीय संसद भवन नहुँदा 2064 पछि सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद भवनको रूपमा प्रयोग गर्दै आएको थियो। तर जेनजी आन्दोलनका क्रममा भएको आगजनीबाट बानेश्वर स्थित संसद भवन ध्वस्त भएपछि सरकारले नयाँ संसद भवन निर्माणलाई तीव्रता दिएको हो। दूध संकलन घट्दै गएपछि पूर्वका दूध कृषकहरूलाई विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले तिर्नुपर्ने बक्यौता रकम घटेर करिब 9 करोड रुपियाँ पुगेको छ। विराटनगर दुग्ध वितरण आयोजनाले चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तको मात्र दूधको बक्यौता तिर्नुपर्ने देखिएको छ। पूर्वका कृषकहरूबाट दैनिक करिब 15,000 लिटर दूध संकलन गर्ने गरेकोमा अहिले घटेर 10देखि 12,000 लिटर मात्र दूध संकलन भइरहेको र दूध तथा दूधबाट दूध जन्य सामग्रीको बिक्री समेत बढेकाले बक्यौता घट्दै गएको हो। पूर्वका दूध कृषकहरूले बक्यौता रकम नपाएपछि उत्पादन भएको आधा दूध निजी डेरीलाई बिक्री गर्ने र बाँकी दूध वितरण आयोजनालाई दिने गरेकाले पनि दूधको बक्यौता घटेको बताइएको छ। अहिले दैनिक 4,000 लिटर दूध तथा दूधजन्य पदार्थ बिक्री हुने गरेको र करिब 10,000 लिटर दूधको अर्ध तयारी चिज बिक्री हुने गरेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख हिरबहादुर मगरले जानकारी दिनुभयो।
श्रावणदेखि चाहिँ तराई क्षेत्रमा चाहिँ अलिकति यो खेती गर्नको लागि अलि उनीहरू नै उपभोग गर्ने गरेको पनि छन् दुध कृषकहरूले। र यो झापा क्षेत्रमा चाहिँ प्राय गरी अहिले अलिक कम नै, हाम्रो चाहिँ पहिलेदेखि नै कम कलेक्सन हुन्थ्यो यो सिजनमा। र अन्य ठाउँमा त झन्डै झन्डै उस्तै उस्तै छ। र अब अलिकति यो दुधको भुक्तानी नपाएको अवस्थाले गर्दाखेरि पनि कृषकहरूले अलिकति हामीलाई चाहिँ अब कम दुध दिएको भन्ने हाम्रो चाहिँ बुझाइ छ।
अहिले विराटनगर दुग्ध वितरण आयोजनामा करिब 101 मेट्रिक टन मक्खन र 105 मेट्रिक टन पाउडर दुध मौजदात रहेको जानकारी दिएको छ। आगामी छठ पर्व नजिकिँदै गर्दा विराटनगरमा पूजामा प्रयोग हुने सामग्रीको मूल्य अत्याधिक बढेको छ। केरा र नरिवल जस्ता केही वस्तु स्थिर रहे पनि माटो, बाँस र अन्य आवश्यक सामग्रीको मूल्य चुलिँदा उपभोक्ता यति बेला मारमा परेका छन्। छठ पूजाका लागि अनिवार्य रूपमा प्रयोग हुने माटोको ढाकी, दिया, बाँसका कुनिया र टोकरी लगायतका सामग्रीको मूल्य गत वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको छ। उपभोक्ताहरूले आवश्यक सामग्री महँगो भएकाले यस वर्ष केवल अनिवार्य वस्तुहरू मात्रै किन्ने गरेको बताएका छन्। विराटनगरका एक उपभोक्ताले भने, अघिल्ला वर्षहरूमा सबै सामग्री सजिलै किन्न सकिन्थ्यो, तर यो वर्ष सबै वस्तु महँगो भएपछि प्रसादका लागि अनिवार्य वस्तु मात्र किनेको हो। व्यवसायीहरूका अनुसार मूल्य वृद्धिको मुख्य कारण आपूर्तिमा कमी र खरिद लागतको वृद्धि हो। उनीहरूका अनुसार आफैले सामग्री महँगोमा किनेकै कारण बिक्री मूल्य बढाउनु परेको बताएका छन्। यस्तै सीमावर्ती भारतीय बजारमा जोगमनीमा सामग्री सस्तो पाइने भएकाले विराटनगरका उपभोक्ताहरू त्यतै किनमेलका लागि पनि जाने क्रम बढेको छ। यसले स्थानीय बजार केही सुस्त बनेको व्यापारीहरूको भनाइ छ। छठ पर्वका बेला विराटनगर क्षेत्रमा हरेक वर्ष करिब 1 करोड रुपियाँ बराबरका सामग्रीहरू बिक्री हुने गरेको अनुमान छ। यस वर्ष पनि शनिबारदेखि पर्वको विधि आरम्भ भइसकेको छ। छठमा सोमबार अस्ताउँदै गरेको सूर्यलाई र मंगलबार उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि पर्व समापन हुने परम्परा छ। भारतको राँचीमा जारी चौथो दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपको पहिलो दिनमा नेपालले 3 काँस्य पदक जितेको छ। नेपालले च्याम्पियनसिपमा महिला र पुरुष 5000 मिटर दौड र मिक्स रिले 4x400 रिलेमा काँस्य पदक जितेको हो। महिला 5000 मिटर दौडमा सन्तोषी श्रेष्ठले काँस्य पदक जितेकी छन्। सन्तोषीले 16 मिनट 36.61 सेकेन्ड समयका साथ तेस्रो स्थान प्राप्त गरेकी हुन्। उनले कान्छी माया कोजुको 16 मिनट 49 सेकेन्डको राष्ट्रिय कीर्तिमान तोडेकी छिन्। त्यस्तै च्याम्पियनसिपमा मुकेश पालले पुरुष 5000 मिटर दौडमा काँस्य पदक जितेका छन्। उनले 14 मिनट 25.54 सेकेन्डमा दौड पूरा गरेका हुन्। यसमा भारतले स्वर्ण र श्रीलङ्काले रजत पदक जितेको थियो। नेपाली टोलीले रिलेमा कांस्य पदक जितेको छ। रमिता कुमारी थारू, जयरानी थारू, सोमबहादुर कुमाल, रामप्रसाद थारू सम्मिलित टोलीले 4x400 relay दौडमा 3 मिनट 37.16 सेकेन्डमा दौड पूरा गर्दै पदक जितेको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।